1524 विक्रम सम्वत भनेको 1524 भन्दा नि यहाँ 2400 राज्यहरूको सुरुकै चौतारो हो। यो भारदारी चौतारो हो भनेपछि यसरी पनि 700-800 वर्ष पुरानो हो। यो भारदारी चौताराबाट के हुन्छ त भने यो हाम्रो कोर्टसँग र यहाँको माउलियतसँग सम्बन्धित निर्णयहरू लिन पर्यो भने यहाँबाट अमाली पुजारीहरू भारदारहरू बसेर यसको निर्णय लिन्छन्। 300 वर्ष पुरानो भयो। यसलाई फेरि यत्तिकै हावादारी कुरा लाला भन्ठान्छन्, आजकल युट्युबमा अलिक गर्दैन, कार्बन टेस्ट गराएको कुरा। रामशाहको चौतारो गोर्खामा छ नि, यहीँ चाहिँ गएका हुन् शाहवंशहरू, उनीहरूले पनि त्यहीको स्थापना। चाँप हाम्रा पूर्वजहरूले सारे। यो 1765 भाद्र भदौको कृष्ण नवमीको दिन सारियो। किन कृष्ण नवमीको दिन सारिएको भने यो रुख चाहिँ यहाँ चापाकै रुख किन भन्ने विषयमा चापाको रुख किन भन्नुहुन्छ भने नमस्कार, म ठाकुर प्रसाद त्रिपाठी, यहाँहरूलाई स्वागत छ तपाईँको च्यानल मार्फत। सबैलाई सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। एउटा उत्साही युवा आज मलाई फेला पर्नुभयो, उहाँले यो चौताराको विषयमा बताउने भन्नुभयो। यो चौतारो यो 1524 विक्रम सम्वत भनेको 1524 भन्दा नि यहाँ 2400 राज्यहरूको सुरुकै चौतारो हो। यसको जगती खानकै पालादेखि जौती खान, यसको मतलब एउटा भाषामा खाँचा र मिचा खान भनिन्छ, मिचाकै पालादेखिको चौतारो हो। यो चौताराको नाम मौलाको चौतारो भनिन्छ जनजीवद्रोहमा। यो भारदारी चौतारो हो भनेपछि यसरी पनि 700-800 वर्ष पुरानो हो। यो भारदारी चौताराबाट के हुन्छ त भने यो कास्की कोटमा हुने कामहरू अथवा यो कास्की राज्यमा पहिला यो कास्की राज्यमै हुने कुराहरूका निर्णय यो ठाउँबाट लिने गरिन्थ्यो। र यसको अर्को मौलाको चौतारो भनिन्छ। मौलाको अर्थ हुन्छ यो मौलो भन्ने यहाँ छ मौलामा, यो मौलामा यो यहाँ बलि लाँदा अथवा पञ्चबलिहरू लाँदा यो भद्रकालीको मन्दिर हो, यसलाई घुमाएर लानुपर्छ। त्यसैले यहाँ घुमाउने अनि उहाँ तल अनि र 3 पटक घुम्छ मन्दिरमा जाँदा, पञ्चबली र भक्तजनहरू जाँदा त्यो मानेमा यो छ। यसको नाम खास मौलाको चौतारो हो, यानि कि भद्रकाली चौतारो हो। अनि यो कति वर्ष पुरानो भन्दा यहाँ धेरै मेलाहरू लाग्छन्। यहाँ दसैँमा मेला लाग्छ, पूजा व्यवस्थापनको निर्णय यही चौताराबाट गरेर बसेर गरिन्छ। अनि पूजाको त्यहाँको सबै पूजा वहाँबाट सकिएर दसैँमा सकिएर अनि त्यहाँबाट दसैँको 10 दिनपछि विसर्जन गर्दा यहाँबाट क्षमा प्रार्थना गरेर भगवतीसित प्रार्थना मागे गरेर सहकाल मागिन्छ, क्षमा प्रार्थना गरिन्छ यहाँ। अनि नम्बर 2, यसमा चाहिँ ठुला ठुला धर्मसँग यो हाम्रो कोर्टसँग र यहाँको माउलियतसँग सम्बन्धित निर्णयहरू लिन पर्यो भने यहाँबाट अमाली पुजारीहरू भारदारहरू बसेर यसको निर्णय लिन्छन्। र यहाँ त न्याय अन्याय यहाँ आएर अन्याय बोल्नुहुन्न भनेर मान्छेले यहाँ आएपछि सही सही कुरा बोल्छ, यो न्यायको पक्षमा नि छ। यसकै अनुरूप रामशाहको चौतारो गोर्खामा छ नि, यहीँ चाहिँ गएका हुन् शाहवंशहरू, उनीहरूले पनि त्यहीको स्थापना गरेका छन्। यहाँ आएर मान्छेले झुटफुट बोल्यो भने नि ए यहाँ मौला आएपछि झुट बोल्नुहुन्न भगवतीको अगाडि भन्ने किसिमको परम्परा रहेको छ। अब रुख, यो रुख चाहिँ यहाँ चापाकै रुख किन भन्ने विषयमा चापाको रुख किन भन्नुहुन्छ भने यहाँ त पशु पनि परिक्रमा गराइन्छ नि, बलिको लागि लान्छन् नि भगवती, त्यहाँ मन्दिरमा त पशु बलि पनि चढाइन्छ। अब यसले गर्दा चापाको रुख त शाकाहारी, यसको मतलब मांसाहारी अन्तर्गत पर्ने जस्तो हुने रुखहरू। अनि यो रुख सारिएको छ। यो रुख सार्नुको अर्थ के हो त नि भन्दा चौतारामा त रुख चाहियो, बर पिपलले त यहाँ काम गरेन, ऊ पिपल उतातिर राख्ने त्यो चौतारो छ, अहिले बाटोले भत्क्या छ, त्यतातिर बर पिपल त्यता हुन्थ्यो भने यसलाई चाहिँ बलि पनि प्रदक्षिणा गर्नको लागि उपयुक्त भएको हुनाले यहाँ साल हुने सम्भावना भएन। यो चाँप हाम्रा पूर्वजहरूले सारे। यो 1765 भाद्र भदौको कृष्ण नवमीको दिन सारियो। किन कृष्ण नवमीको दिन सारिएको भने यहाँ त्रिपाठी के अरे अधिकारीहरू अनि तिउसिनाहरू यहाँ पुजारीहरू छन्। उनी अधिकारी यहाँका पुजारी मानिन्छन्, अधिकारी एउटा आचार्य गुरु होइन, आफ्ना आफ्ना काम विभाग हुन्छन्। उनीहरू यहाँ दही छेप्न आउनु पर्यो। श्रीकृष्ण जन्माष्टमीको यहाँ दही, श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट यहाँ ठुलो जात्रा लाग्छ, दही छेप्ने बहुत राम्रो हुन्छ, दहीको होली नै खेल्छन्। त्यसैले अनि यो चाहिँ यहाँ त्यो बेला सारेको भन्ने हामीले प्रमाणित पाएका छौँ। यो अधिकारीले सार्नु भएको, पदमलाल अधिकारीका वंशजहरूले सार्नुभयो।
होइन। अब त्यहाँ अरू अरू पनि भूमिका रहला, उहाँले कहाँदेखि लिएर आएर सार्नुभयो। त्यसैले 1765 र यता कति भयो विक्रम 1765 भन्नुभन्दा 2065 त 3 पुगिसक्यो होइन। अब यता 300 वर्ष यही भइहाल्यो, यता अहिले 83 चलिरहेको छ विक्रम सम्वत। त्यसैले यो 300 वर्ष पुरानो भयो। यसलाई फेरि यत्तिकै हावादारी कुरा लाला भन्ठान्छन् आजकल युट्युबमा, अलिक गर्दैन, कार्बन टेस्ट गराएको कुरा। म फेरि यो क्षेत्रसित सम्बन्धित, म इतिहासकार पनि भएको हुनाले यो क्षेत्र कार्बन टेस्ट गराएर म पनि त्यो कुरामा कन्फर्म छु र हाम्रा हस्तलिखितबाट आएका कुराहरू हामीले कलेक्सन गरेका छौँ। यो विषयमा यो धन्यवाद छ बाबु।
हस्, धन्यवाद। हजुर कति वर्ष पुग्नुभयो भयो?
म 65 वर्ष पुगेँ बाबु।
यही ठाउँमा हजुरको जन्मथलो?
मेरो जन्मेकै यहीँ हो, मेरो पुरानो घर यही हो।
ए ल।
एकदम यो घर म जन्म, यहाँ मेरो यसैको उतापट्टि घर छ, म अलि त्यो चौरभन्दा उतापट्टि जन्मिया हुँ।
ए हजुर।
जन्म ठाउँ यही हो। म पेसाले टिचर्स थिएँ, शिक्षक हुँ।
ए हजुर।
35, 33, 34 वर्ष पढाएँ। अब म रिटायर्ड लाइफ, यस्तै यस्तै काम गर्छु। यो सफाइ गरियो अस्ति, यस्तै यस्तै काममा छ म लाग्छु।
ल, धन्यवाद हजुरलाई।
नमस्कार, धन्यवाद छ।